कहाँ हुनुहुन्छ? म आउँदैछु त्यहाँ पार्टी हेर्नलाई। ल आइहालेँ, ल ल।
त हामीलाई
सबै पार्टीको समर्थनै गरिरहेको छु, तर बिचमा घुसपेट भएर दलका शीर्ष नेताहरू, त्यसपछि गएर तपाईँको पार्टी अफिसहरू, स्थानीय पालिकाहरू, राष्ट्रिय धरोहरहरू जुन आगजनी भयो त्यसमा जेएनजीको कुनै भूमिका छैन भने हाम्रो बुझाइ छ। त्यो स्तरको आन्दोलन त्यस्तो हुँदैन भन्ने हाम्रो बुझाइ छ। र यो घुसपेट गरेर जसले जसले यसरी चाहिँ व्यक्तिगत रिसी साध्ने हिसाबले आतङ्क मचाएको त्यस विषयमा राज्य चनाखो हुनुपर्छ भन्ने हाम्रो माग हो। र हामी सबै राजनीतिक दलहरूको मुख्य कुरा के हो भने हामी लोकतन्त्र, विधिको शासन, सङ्घीय गणतन्त्रमा कुनै सम्झौता गर्दैनौँ। नेतृत्व जसको भए पनि हामीलाई खासै फरक पर्दैन, किनभने हामी व्यक्तिको लागि राजनीति गरे होइन, देशको लागि, जनताको लागि गरेको हो। र इनरुवामा भएका सबै कुराहरू एकदम दुःखदायी छन्, तपाईँहरूलाई सबै कुरा जगजाहेर छ। घुसपेट कसको छ, कसरी भयो, किन भयो भन्ने पनि तपाईँहरूलाई थाहा छ र मलाई पनि थाहा छ। त्यस कारणले जेएनजीको आन्दोलनमा हामीले सुरुमै समर्थन गरेकै हो, किनभने हाम्रै पार्टीका नेताहरूले पनि युवाहरूको माग जायज छ, यसलाई सही ढङ्गले उठान गर्नुपर्छ, यसलाई सही ढङ्गले पहिचान गर्नुपर्छ भन्छ। जेएनजीका भाइ बहिनीहरूलाई म सल्युट गर्न चाहन्छु कि उहाँहरूले चाहेको कुरा पुगेको छ, तर यत्रो तपाईँहरूको आन्दोलनमा नेतृत्वले अग्रणी भूमिका खेल्न नसकेको कारणले जुन घटना घट्यो यो राष्ट्रको लागि हृदय विदारक छ। मैले आज तपाईँहरूको पार्टीको हेरेर आएको छु, पार्टीको सभापतिको नाताले, सहयात्री पार्टीको नाताले र नेपाली कांग्रेस सुनसरीको तर्फबाट जे जस्तो सहयोग गर्नुपर्छ म तयार छु। र नेपाली इनरुवा नगरपालिकाको नगर प्रमुखको हैसियतले पनि सबै नागरिकको समस्यामा समाधान गर्ने प्रयत्न गर्छु। यही भन्न तपाईँलाई म एउटा।